ताप्लेजुङमा नो केबुल कार समूहको प्रदर्शन उग्र बन्न थालेपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। पाथिबारा क्षेत्रमा केबुल कार निर्माणको विषयलाई लिएर प्रदर्शन दिनहुँ हुन थालेपछि स्थानीय प्रशासनले आइतबार बिहानदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको हो। आइतबार बिहान 5 बजेदेखि लागू हुने गरी जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले फुङलिङ नगरपालिकाको बजार र काफ्लेपाटी बलुडाँडा क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
प्रशासनले फुङलिङ नगरपालिका 7 सल्लेरी घोडेचौर थलाङ धारा क्षेत्रसम्म वडा नम्बर 4 उकाली पानी र वडा नम्बर 6 शेर्पाटोल भेटनरी कञ्चनजङ्घा टोललाई निषेधित क्षेत्र घोषणा गरेको छ। यसैगरी काफ्लेपाटी बल्लुडाँडा क्षेत्रको पर्यटक प्रहरीको भवनको 100 मिटर इलाका, बल्लुडाँडा डडेले इलाका, केबलकार बेस स्टेसन तथा पानीको मुहान इलाकाको 100 मिटर र नयाँ बस पार्क इलाकाको 100 मिटर जंगल इलाका समेतमा निषेधाज्ञा जारी गरिएको छ। फुङलिङ नगरपालिका बजार क्षेत्रमा हुन सक्ने प्रदर्शन जुलुसका कारण स्थानीय स्तरमा हुलदङ्गा, झडप र प्रतिकूल स्थितिको सिर्जना भएर शान्ति सुरक्षा भङ्ग हुन सक्ने भएकाले अर्को आदेश नआएसम्म स्थानीय प्रशासन ऐन 2028 संशोधन सहितको दफा 6 को उपदफा 3 क बमोजिम निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिए। निषेधित क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई सभा, जुलुस, प्रदर्शन, घेराउ जस्ता कार्यक्रम गर्न निषेध गरिएको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्ति वा समूहलाई कारवाही हुने पनि चेतावनी प्रशासनले दिएको छ। यसअघि शनिबार साँझ फुङलिङमा मसाल बोकेको नो केबुल कार समूह र प्रहरीबीच झडप भएको थियो। झडपमा केही प्रहरी र प्रदर्शनकारी घाइते भएका थिए।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।